सानोदेखि ठुलासम्म। दिक्क बनायो त। खोइ त खोइ, को होला? ढोका खुल्लै छ, आउनुहोस्। ए तल कोठामा बस्ने भएको रहेछ।
हस् हस् हस्
बस नि त, बस।
ए माथि हस् हस्
अलि माथि मिलाएर बस न।
हजुर। के गर्ने अङ्कल, केही छ अब हालखबर त यस्तै हो, अलिकति लाजुकै छ अङ्कल, के गर्नु।
अनि के छ हालखबर मरा?
दिनभरि सुत्या छ, बस्या छ, दिनरात सुत्ने खाने हग्ने बस्ने मात्रै भएको छ। सुत्दा सुत्दै गरेर यहाँ पुरै ढाड कम्मर दुखिसक्यो अङ्कल, के गर्ने होला र। पुरै जिउ दुख्न लागिसक्यो सुत्दा सुत्दा। अब त ज्वानोको सुप खान मात्रै बाँकी छ। सुत्दा त सुत्केरी भन्दा पनि ज्यादा भइसक्यो। कति जिउ दुखिसक्यो। हजुर हजुर
अनि केही काम थियो र मसँग त्यस्तो?
हजुर।
केही विशेष काम थियो भने भन के।
अब काम भन्दा पनि अङ्कल अलिकति गाह्रो भयो साह्रै।
के गाह्रो भयो र त्यस्तो
होइन, अब अहिले काम पनि छैन, एकदमै गाह्रो भइरहेछ।
भन न।
काम पनि अब बन्द भयो होइन, अब यो कोरोनाको कारणले काम छैन, पैसा पनि छैन। अनि फेरि अब फेरि यहाँनिर अलिअलि पैसा भए पनि खानाहरू किनेछ, खाना चामलहरू रासनहरू किन्दाखेरि अस्ति नै त्यो पनि सकिसक्यो।
अब काम त तिम्रो मात्रै बन्द भएन, मेरो पनि बन्द भयो, सारा नेपालीहरूको बन्द भएको छ होइन।
अनि अब फेरि बिहान बेलुकी छाक टार्न पनि गाह्रो भइरहेछ।
त्यसमा के भन्नु,
अनि फेरि अब अङ्कललाई अब फेरि त्यही सानो कुरा गरौँ भनेर, छलफल गरौँ भनेर। अनि अङ्कलले यसो अब फेरि अब होइन रिसाउनुहुन्छ कि भन्ने। अनि अब यसो हेर्दा त अब चैत महिना पनि लगभग होइन सकिन लागेको छ। अनि कोठा भाडा तिर्नुपर्ने छ, बिजुली बिल पानी पैसा तिर्नुपर्ने छ। अनि अङ्कलसँग कुरा गर्न आयो नि, यसो अङ्कलले मिलाइदिनु हुन्छ कि भनेर। अब यो चैत महिनाको चाहिँ यसो कोठा भाडा मात्रै दिइदिन्छु भनेर, अब बाँकी महिनाको पानी र बिजुली चाहिँ म तिर्छु नि।
कहाँ हुन्छ त्यस्तो? त्यस्तो हुँदैन। त्यस्तो वाइट कुरा गर्न आयो तिमी यहाँनिर?
होइन, फेरि सरकारले पनि त भनिरहेको छ नि अङ्कलले त, अब सरकारले कति राम्रो सहयोग गरिरहेको छ नि।
त्यो नाथे सरकारको कुरा गर्ने हुन्छ?
अनि सबैले
सरकारले जे पनि भन्छ नि। सरकारले बोलेको वचन कहिले पुरा गरेको देखेको तिमीले सुनेका छौ? मैले त झन् अब यो चैत महिनाको त दिउँसो बसेको पनि लिन लाग्ने छु।